खै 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 खै।
दाइ।
यसो अब घुम्न जाँदैछौँ जाममा। सो अझै गोरो गोरो देखिरहनु आएर है। बजार हो, ट्याक्क लगाएर जाम खोजेको, उताबाट सब पूर्वको गाडीहरू नारायण। लक्सले नुहाउने हो अनि गोरो भइहाल्ने हो, अनि त्यसपछि जाममा गएर फेरि धुलो खाने हो है हामी चाहिँ। अनि bomb bomb. So hello guys, welcome back to my new video. It's Malal Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ Malal trucking vlogs. So finally हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो आज चाहिँ हामी मुगलिङको जाममा छौँ होइन, पहिरो खसेर लगभग आज 3 दिन भइसक्यो। अनि त्यो 3 दिनपछि आज मेरो भ्लगिङ स्टार्ट भयो होइन। खासै मोबाइलमा क्यामेरा पनि राम्रो आएको थिएन, अनि नबनाऊँ भनेर सोचिरहेको थिएँ। सो बनाउनै पर्ने भयो। आज 3 दिन भयो, 3 दिनमा चाहिँ भनौँ न 2 छाक भात खान पाएको, 2 छाक चाहिँ अब चौचौ बिस्कुट खाएर बस्या हो, एक छाक चाहिँ भोकै बस्या हो। त्यसपछि अनि यहाँ गाडीहरू कति तपाईँले पछाडि जाममा हेर्नु सक्नुहुन्छ, सो अगाडि पनि हेर्न सक्नुहुन्छ होइन। यस्तो छ पुरै जाम, बबालै पाराको जाम छ। सो अनि अहिले चाहिँ म फाइनली 3 दिन भएन जाममा बस्या, धेरै गर्मी भयो, अनि अहिले म नुहाउन जान थाल्यो। सो अब हामी चाहिँ दाजुभाइ चट्ट पारेर गएर अब पानीमा लम्मै हाम फालेर माछा जस्तो अनि त्यतै बस्ने हो। अनि एकचोटि बेलुकातिर निस्केर आउने हो। आज नै जाम खुल्ला भन्ने छैन। सो आज चाहिँ कति गते भयो हामी?
आज 3 4 गते।
4 गते क्या? 3 4 5। सो अनि आज चाहिँ 5 गते भइसक्यो होइन। अनि त्यो अब 3 दिन 3 गतेबाट हामी बेलुका 4 बजीबाट जाममा बसेको। सो आज 5 गते अहिलेसम्म केही खुले होइन। पोखराको रुट मात्र चलिरह, वीरगन्ज नारायणघाट पूर्वको चले होइन, पश्चिम र पोखरा मात्र हो है। सो कोही आउँदै हुनुहुन्छ भने सो यसो बुझेर बाटो के कस्तो छ अवस्था बुझेर मात्र आउनु होला। सो अनि दाउनेको बाटो पनि जाम छ भने त्यो चाहिँ थाहा भएन। सो अहिले चाहिँ मुगलिङको बाटो लगभग 3 दिन भइसक्यो हामी जाममा बसेको। सो यहाँ हेर्नु गाडीहरू कति छ। सो गाई यस्तो जाम छ होइन। सो अब हामी चाहिँ रमाइलो गर्दै हिँड्दा छौँ। आज 3 दिन भइसक्यो। सो अस्ति 3 गतेबाट जाममा परेको बेलुका 4 बजेबाट। सो आज चाहिँ 5 गते भइसक्यो, 12 बजे आज नै खुल्दैन। म अघि जाम हेर्न गएको थिएँ, आज त्यो पहिरो हटाएर भ्याउँदैन। अब त्यो पहिरो हटाइछ, पहिरो माथिबाट झरा झरा छ, सुक्खा पहिरो होइन, ढुङ्गाहरू मात्रै। सो अब हेर्दै गरौँ। यत्रो बाइक छ गाई यहाँनिर पुरै सिपुलमा डबल गाडी छिर्या। खै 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 खै
दाइ।
खै अङ्कल हल्का बोल बम। यहाँ मान्छे छिर्ने पनि ठाउँ छैन नि गाई, यस्तो छ पुरै जाम पनि। सो पुरै दाइ बोल बम बोल बम पुरै। सो हामी चाहिँ अब यहीँनिर नुहाउने हो होइन। सो यहाँ यस्तो सरल पानी होइन, यहाँबाट बाटो छ, अब हामी यताबाट ओर्लिएर अनि अब यो खोलामा नुहाउँछौँ हामी दाजुभाइ चट्ट लाएर, अनि चाहिँ फ्रेस स्रेस भएर जान्छ। सो हाम्रो यहाँनिर कम्पनीको गाडीहरू पनि टन्नै छ होइन, देखाउँछु यहाँनिर। कताबाट जाने, यताबाट जाने। सो यहाँ यस्तो छ पुरै जामले। हाम्रो 3518 यहाँ छ, नासादको भारत बेन्च, पछाडि 508 0049। सो पुरै यहाँ चाहिँ बोलबमको मेला लाग्यो जस्तो होइन, त्यही भएर चाहिँ म चाहिँ बोलबम बोलबम भन्ने चाहिँ मलाई चाहिँ एकदम लास्ट समर भइरह। सो आज चाहिँ यो केही पनि जाम होइन, जाम चाहिँ हिजो थियो। सो हाम्रो कम्पनीको गाडी यहाँनिर छ होइन, यस्तो ग्यापमा पुरै अब छुनै थालिसक्यो। टाढो उतापट्टि यहाँ छोयो भने भिडियो बनाउनु पऱ्यो त। सो यस्तो छ। सो यहाँनिर चाहिँ हाम्रो 3518 यो यहाँनिर हाम्रो 5 0039 कम्पनीको गाडी होइन, हाम्रो 0039। सो अनि हाम्रो गाडी चाहिँ दुइटा अगाडि छ, 4039 3426, हामी अलि अगाडि छौँ। अनि यहाँनिर 508। के छ दाइ, कस्तो रमाइलो भइरह
पुरै।
आज नि यस्तो जिस्काउनु पाउँछ कि?
जाम परेर रमाइलो हुन्छ।
मलाई त यही रमाइलो हो। अब
गीत हाल्नु चाहिँ रमाइलो हुन्छ अनि।
बोलबम भन्ने हो, बस्ने हो। सो यहाँबाट पुरै जाम छ होइन, आँखाले भ्याउने जेलसम्म। सो पुरै जामै जाम वहीँसम्म पुरै। यहाँबाट पुरिन्टार 5 किलोमिटर छ होइन, ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ। यहाँबाट 5 किलोमिटर छ, पुरै जाम वहीँसम्म, पुरिन्टार गल्छीसम्म जाम छ नि। सुनेको छु मैले चाहिँ। ल मैले त्यो हाइसलाई कहाँ हालिदिएको त अनि?
सो त्यहाँ हाँसलाई हेर्नु न कहाँ राख्दैछ यार। डेन्जर जाम छ गाई। अब हामी चाहिँ नुहाउन जान्छौँ होइन। सो टक्क लाएर दाजुभाइ, खै रामे कता गयो? रामे खै रामे? सो गाई यस्तो छ जाम होइन, आज पनि जाम खुल्दैन। म अघि पहिरो हेर्न गएको थिएँ। सो आज 3 गते, ए 5 गते, आज शुद्ध ट्याक्क लाएर भोलि 6 गते हुन्छ। भोलि बेलुकासम्म चाहिँ खुल्ला कि, अब भोलि नै खुलेन भने 4 दिन हुन्छ। बोल बम। अहिले चाहिँ यो गाडीहरू गइरहेको छ तपाईँको सब पोखराबाट, दाङबाट, पश्चिमको गाडीहरू मात्र होइन, काठमाडौँतर्फ गइरहेछ। सो यता वीरगन्जको, नारायणघाटको, भैरवाको ट्रकहरू जति चाहिँ सब रोकिएको छ। अनि पूर्वको गाडीहरू जति काकरभिट्टा, दा यतातिरको छ, विराटनगर, इटहरीतिरको, बर्दिवासतिरको चाहिँ सब गाडी रोकिएको छ। तपाईँको पूर्वको अनि पश्चिमको गाडीहरू मात्र खुला चाहिँ पोखराबाट वालिङ स्याङ्जा हुँदै जाने गाडीहरू मात्रै। गाडी फाइनल मैले साबुन बोकेर होइन, लक्स नयाँ यो लक्सले नुहाउने हो, गोरो हुने हो, कालो भयो नि त होइन घाममा। सो अनि अब यहाँनिर चाहिँ तलपट्टि पुरै यताबाट पुरै झर्ना खोला बगिरह सर लाएर मजाले सबजना पुरै नुहाएर त अब हामी पनि नुहाउनु जान्ला हो। सो लक्सले नुहाउने हो अनि गोरो भइहाल्ने हो, अनि त्यसपछि जाममा गएर फेरि धुलो खाने हो है हामी चाहिँ। अनि बम बम बोल बम भन्ने हो। सो अब आज नुहाऊँ, 3 दिन भइसक्यो, अब कति दिन अझै बस्नुपर्छ थाहा छैन। अब दसैँ यतै मन छ कि कता मन छ त्यो पनि भन्न सकिँदैन। सो अब हेर्दै गरौँ च्यानललाई, जसले अहिलेसम्म लाइक सब्सक्राइब कमेन्ट गर्नु भएन प्लिज च्यानललाई लाइक सब्सक्राइब एन्ड कमेन्ट गर्नु। यस्तो पाहाडको बिचमा है हामी चाहिँ। सो टक्क लगाएर यतापट्टि हाम्रो सम्धि होइन, राम सम्धि यतापट्टि। हामी चाहिँ नुहाएर फाइनली होइन यसो अब घुम्न जाँदैछौँ जाममा। सो अलिअलि गोरो गोरो देखिरहेको नुहाएर है। सो यस्तो छ पुरै जामको अवस्था, टक्क लगाएर हेर्न सक्नुहुन्छ होइन। सर पुरै जामै जाम के, गाडीहरू बिस्तारै बढ्दैछ। यतापट्टिको यो सब वीरगन्ज जाने गाडीहरू जति यता साइडमा रोकेको नि, रोकेको गाडीहरू सब यो तपाईँको वीरगन्ज भएर नारायणघाट जाने गाडीहरू, उताबाट आइरहेको गाडीहरू चाहिँ यता सब त्यो दाङ, तुलसीपुर, पोखरातिरबाट आइरहेको गाडीहरू सब काठमाडौँ गइरहेको गाडीहरू यिनीहरू चाहिँ। अनि यो चाहिँ सब पूर्वतिर जाने गाडीहरू हो। यो साइडमा बसेको यो सब गाडीहरू चाहिँ पूर्व जाने गाडीहरू है। यो गाडीहरू चाहिँ सब कुरिरहेको, यस्तो जाम छ होइन पुरै प्याकम प्याक। हाम्रो पानीको यहाँ चाहिँ यस्तो छ है मुहान, यहाँबाट पानी आउँछ नि, यही पानी खाने हो जाममा। यस्तो पानी खाने हो, टक्क लगाएर यस्तो सिस्टम बनाउने हो। तलपट्टि प्लास्टिक हाल्ने हो, यहाँ काठ हाल्ने कि त बोतल हाल्ने हो, ठुलो बोतल कि त सानो बोतल, ठाउँ हेरी हेरी। अब यो पानीलाई मजाले खाइयो। अब सो अनि अब म गाडीमा छु होइन, सो जाम बढाएको छैन, खुल्ला नै आज पनि। सो यस्तै छ, अब के गर्ने त आइया।
अनि ती राख राख।
सो
ओ 3 दिन भइसक्यो जाममा पर्या, न भात न खाना न पानी चाउचाउ र बिस्कुटको भरमा हो।
न दाना, बिस्कुटको भरमा।
अब अहिले हेर्नु, यो 20 रुपियाँ पाउने पानीमा अहिले 30 रुपियाँ तिरेको छ।
कति रमाइलो छ है।
यस्तो पनि हुन्छ?
त्यही यहाँबाट 2 किलोमिटर 3 किलोमिटर हिँडेर जानुपर्छ।
यहाँबाट त्यही पनि 3 किलोमिटर 4 किलोमिटर हिँडेर हिँड्नुपर्छ हामी। हेर्नुहोस्, यो के यो होटेल चलाउने व्यवसायिक भइरहेछ कि यो भनेको बुझ्नुभयो हजुरहरूले?
सही हो।
यहाँ पेसेन्टहरूलाई, पेसेन्जरहरूलाई यहाँ गाह्रो भइरहेको, पैसा नभएको पेसेन्टहरूलाई के गर्ने त?
ल्याउनु न, तपाईँलाई गाह्रो भएको छ नि।
हामीले यहाँ पानी किन्दै खुवाउनु परिरहेको ट्रक ड्राइभरहरूले।
सो गाइस अहिले चाहिँ फाइनली जाम खुलिसक्यो होइन, हेर्न सक्नुहुन्छ। बेलुकाको तपाईँको यस्तै 6 बज्न कति बजेछ, यहाँ मुगलिङ बजार हो, ट्याक्क लगाएर जाम खुलिसक्यो। उताबाट सब पूर्वको गाडीहरू, नारायणघाटबाट गाडीहरू आउँदैछ। 6 बजे ट्याक्क जाम खुल्यो। सो हामी अहिले माथि बजार आइपुगेका छौँ, 1-1.5 किलोमिटर अगाडि चढेर आएको छौँ। सो यसरी गाडीहरू बिस्तारै बिस्तारै यसरी कुद्दैछन्, हेर्न सक्नुहुन्छ। सो आज चाहिँ भनौँ न 3 दिनमा ट्याक्क 3 दिनमा आज फाइनली जाम खुल्यो। तर वान वे मात्र खुलेको छ, टु वे खुलेको छैन, एकतर्फी मात्र बाटो खुल्यो। अब त्यो अब जाने लोड गाडीहरू पहिला लोड गाडीहरूलाई पठाइरहेको छन्, त्यसपछि अनि खाली गाडीहरू पठाउँछन् होला। कसरी पठाउनु भइरहेको छ सरहरूलाई थाहा होला, पठाउने मान्छेलाई थाहा होला, हामीलाई खासै थाहा भएन। तर हामी चाहिँ यहाँसम्म बढेर आइसकेका छौँ। त्यही छ, 3 दिनको बसाइ भइहाल्यो। अब बसाइपछि अब आज छुट्टी हुन पनि पाइयो। अब कतिखेर पुगिन्छ घर भनौँ न, अब 6 बज्यो भने चाहिँ कति उताबाट गाडी आउँछ लगभग 3-4 घन्टामा, 4 घन्टामा यहाँबाट नन स्टप जानु, नन स्टप जानु पायो भने 10 घन्टा होला। सो गाडी हेर्दै कतिखेर अब के हुन्छ भनेर। यो गाडी चाहिँ रामनगरको आँटगाडी होइन, सब गाडीहरूलाई नारायणघाटतिर अब बुइङको बाटो जाम भइसकेपछि सब गाडीहरूलाई यसरी रोकेको राखेको रहेछ। सो म चाहिँ फाइनली आँटगाडी आइसकेँ। अनि सो आँटगाडीबाट चाहिँ सब गाडीहरू यसरी लस्करे आमामा सब गाडीलाई यसरी रोकेर राखेको रहेछ सशस्त्रले पुलिसले वहाँनिर। अब उतापट्टिको जाम खुलेपछि अनि बल्ल यो गाडीहरूलाई पठाउने होला। सो त्यो कन्डिसन चाहिँ ठिकै गरेर रहेछ। यतापट्टिको गाडीहरू यतैतिर रोकिदिने अनि उतापट्टिको गाडीहरू त्यतिर रोकिदिने। हामीलाई पनि कुनै डाँडतिर रोकेको थियो, रमाइलो डाँडाको गाडी रमाइलो डाँडातिर रोकेको थियो, ठाउँ हेरी हेरी रोकिदिएको रहेछ। त्यो खुसी लाग्यो। सो म चाहिँ फाइनली यहाँ नारायणघाट आइपुग्नु लागि होइन, यहाँ हेर्न सक्नुहुन्छ गाडीहरू पुरै। ए वाइल्ड कति हेर्ने गाडी कहाँसम्म छ त्यो, अब यो हेरौँ न त है कहाँसम्म रहेछ यो गाडीहरू। सो यहाँसम्म मात्र रहेछ गाडीहरू। अब तपाईँको अरू गाडीहरू त बुटवलतिर, हेटौँडाको गाडी हेटौँडातिर, अनि सिमराको गाडी सिमरैतिर रोकिदिएको छ भन्ने मैले सुनेको छु। सो अब कतिखेर खुल्छ। फाइनली हामी चाहिँ नारायणघाट आइसक्यौँ। सो अहिले चाहिँ जाम भनौँ न आज कति गते, हामी 3 गते जाम, 3, 4, 5, 5 गते आज 6 बजेबाट जाम खुलेको थियो, अहिले 8 बजिसक्यो, हामी आइसक्यौँ।